खाजामा नि चाउचाउहरू दिनुहुन्छ। अनि पहिला त डाइटहरू, बिहान डाइटहरू हुन्थ्यो, दुध अनि फ्रुट्सहरू के के हुन्थ्यो, अहिले हुँदैन।
पकाएको चाउचाउहरू हुन्छ, त्यही डाइट त केही छैन भनौँ त्यस्तो।
फिफाको ब्यान पछि चाहिँ अहिले असर चाहिँ डाइरेक्ट, अब मैले डाइरेक्ट भन्नुपर्दाखेरि चाहिँ खेलाडी, प्रशिक्षक, रेफ्री, यहाँको कर्मचारीसँग जोडिएको कति हुन्छ हैन, हजारौँ मान्छेलाई चाहिँ त्यसको इफेक्ट चाहिँ धेरै नै परेको छ। जस्तै म्याचेसहरू खेल्न नहुनु, नेपालमा घरेलु गेमदेखि लिएर इन्टरनेसनल म्याचेसहरू खेल्न नपाएपछिको कन्डिसन त त्यो डेली न्युज पनि आइरहेछ। जहाँसम्म लाग्छ सबैलाई त्यसको प्रत्यक्ष असर चाहिँ यो मेनली चाहिँ खेलाडी, प्रशिक्षक, रेफ्री र यहाँ कर्मचारीहरूलाई चाहिँ डाइरेक्ट इफेक्ट चाहिँ परिरहेको छ।
नाम मेरो रेजिन मसराङ्गी मगर। एन्फामा 2 वर्ष भयो, यहाँको 2 महिना 1 महिना।
ए, अनि यहाँ आएको? ए,
डाइटको चाहिँ अलिकति कमी नै भनौँ।
पहिला के पाइरहेको थियो, अहिले चाहिँ के पाइरहेको छ?
पहिला हजुर डाइटहरू चाहिँ पहिला, अहिले त्यही पकाएको चाउचाउहरू हुन्छ, त्यही डाइट त केही छैन भनौँ त्यस्तो, तर ठिकै छ अहिले यतिको पनि गरिरहनु भएको छ।
पहिला के थियो? पहिला के थियो?
पहिला त्यही चना अन्डाहरू दुधहरू थियो, त्यो चाहिँ अहिले
त्यसले खेल्दाखेरि कतिको गाह्रो भयो गराइरहेको छ?
गाह्रो भन्ने अहिले कोचहरूले ट्रेनिङ पनि अलिकति लो नै गराउनु भएको छ, यो डाइटहरू नभएर त्यो ठिकै छ यो अहिले।
मेरो नाम चाहिँ मनिष परियार, चितवन।
घर चाहिँ? ए, अनि कति भयो यहाँ एन्फामा बसेको?
भयो 2 वर्ष जति भयो।
कस्तो छ ट्रेनिङ?
ट्रेनिङ त एकदमै राम्रो, एकदम राम्रो।
जस्तो अब अहिले फिफाले एन्फालाई ब्यान्ड गरेको छ नि, त्यसले गर्दा तिमीहरूलाई यहाँ एकाडेमीमा बस्दाखेरि यो खानामा डाइटमा चाहिँ कतिको फरक परिरहेको छ?
पहिलाभन्दा धेरै फरक परेको छ, धेरै पहिलाभन्दा धेरै कम नै भएको छ अहिले चाहिँ। अहिले सस्पेन्ड भएर नै होला सायद। अब अलि दिनमा अब खुलेपछि अलि राम्रो हुन्छ भन्ने आशा। पहिला चाहिँ हप्तामा 7 दिनै मासु हुन्थ्यो, बिहान बेलुका, बिहान नभए बेलुका, बेलुका नभए बिहान हुन्थ्यो। अहिले चाहिँ फिक्स छैन, अब कहिले कहिले अब 2-3 दिनपछि हुन्छ, कहिले एक हप्तै हुन्छ। त्यही हो, अन्डाहरू भइरहेको हुन्छ, अन्डा करीहरू पहिलाभन्दा कम छ।
अनि खाजामा कस्तो छ?
खाजामा नि ठिकै राम्रै छ, चाउचाउहरू दिनुहुन्छ अनि त्यही दिनुहुन्छ राम्रो राम्रो।
पहिला चाहिँ के थियो?
पहिला त डाइटहरू, बिहान डाइटहरू हुन्थ्यो, दुध अनि फ्रुट्सहरू के के हुन्थ्यो, अहिले हुँदैन। ड्राई फ्रुटहरू हुन्थ्यो पहिला। पहिलाभन्दा अलि गाह्रै हुन्छ। पहिला चाहिँ अब सब थियो नि त डाइटहरू, प्रोटिनहरू सबै पाउँथ्यो। पहिला चाहिँ खेल्न त्यस्तो समस्या हुन्थेन, अहिले अलिअलि हुन्छ समस्या।
हजुर नमस्कार सम्पूर्णमा, म चेतनारायण श्रेष्ठ, पूर्व राष्ट्रिय खेलाडी। हाल चाहिँ अब एन्फामा फुटबल प्रशिक्षकको काम गरिरहेको छु। अब अस्ति अन्डर 17 गर्ल्सको टिम पनि लिएर गएको थिएँ भुटान र थाइल्यान्ड। त्यही हो अहिले त्यसपछि अहिले एकाडेमीको बच्चाहरूलाई चाहिँ ट्रेनिङ गराइरहेको छु। हेरौँ अब आउने म्याचहरूको लागि चाहिँ अहिले नै प्रिपेयर। यो एकाडेमी 3-4 ठाउँमा छ हाम्रो सो एन्फाको। अनि त्यो अन्तर्गत चाहिँ यो चाहिँ यिनीहरू चाहिँ अहिले हेटौँडाबाट चाहिँ यहाँ आएको भएर चाहिँ यिनीहरूलाई चाहिँ अहिले चाहिँ सहज भइरहेछ। अब असर त निलम्बन हुने बित्तिकै 100% नै सिधा अवसर पर्ने भनेकै खेलाडीलाई नै हो एक नम्बरमा। त्यसपछि रेफ्रीहरू आउँछ, कोचेसहरू आउँछ होइन। त्यसपछि यहाँनिर धेरै मान्छेहरूलाई असर पर्छ, जसले गर्दाखेरि चाहिँ अब फुटबल डेभलपमेन्टमा हामी पछाडि जान्छौँ। त्यस कारणले गर्दाखेरि असर धेरै कुराले गर्दाखेरि अझ विशेष गरेर त यो एकाडेमीको बच्चाहरूलाई चाहिँ झनै असर भइरहेछ अहिले।
अब यता आर्थिक स्थितिले नै यहाँ गाह्रो भइरहेछ यहाँ बच्चाहरूलाई, तर यता अलिअलि म्यानेजमेन्ट गरिरहेछ। तर अब जेन तेन हामीले अब गरिरहेछौँ भनौँ न अहिले।
काठमाडौँ आएको चाहिँ यही वर्षदेखि हो हजुर। अनि एन्फा बसेको चाहिँ यो 2 वर्ष सकियो, अब यो 3 वर्षमा बसिरहेको छु।
कतिमा पढ्छ?
अहिले 11।
अनि कस्तो छ गेम, कस्तो भइरहेछ?
हजुर, राम्रो भइरहेछ हजुर।
अनि